यो आफ्नै अहिले एभाे काडो बगैँचामा छु म यति बेर। मैले विभिन्न प्रजातिका बोट बिरुवाहरू क्रस गरेर लगाइरहेको छु। यहाँ प्रत्यक्ष देख्नुहुनेछ, यहाँ एभोकाडोको बोट यसै गरी छ भने अर्को दोस्रोमा पनि त्यसै गरी एभोकाडोको बोट छ। त्यसै गरी यहाँ नजिकै म यहाँ देखाउन चाहन्छु, यहाँ यो जुनारको रुख छ भने यो जुनार एभाे काडो र यसको बिचमा मैले यहाँ लगाएको छु अर्को अम्बाको रुख, यहाँ देख्न सक्नुहुनेछ। यसरी एक बिरुवाको बिचमा अर्को बिरुवा क्रस गरेर लगाउँदाखेरि यसमा हुन सक्ने फरक र रोग किराको बारेमा पनि के कस्तो अवस्था हुँदो रहेछ त भनेर मैले यो एउटा ट्रायल फेजको रूपमा चाहिँ जुनार यहाँहरूलाई म देखाउन चाहन्छु। यहाँ अहिले यो जुनारको बिरुवा छ, सँगसँगै यो जुनारको छेउमा यसै गरी अम्बा छ, यहाँहरूले हेर्न सक्नुहुनेछ अम्बाको बिरुवा छ। अम्बा पछाडि फेरि यहाँहरूलाई म देखाउन चाहन्छु, यहाँनिर एउटा जुनारको बोट छ। यसै गरी जुनार पछाडि फेरि मैले अर्को यसरी यहाँ देखाउन चाहन्छु, एभोकाडोको बिरुवा छ। यो एभाे काडो पछाडि फेरि बिचमा मैले यहाँ देखाउन चाहन्छु, यहाँ फेरि अम्बाको रुख छ। यो अम्बा अहिले यसरी ग्रोथ भइरहेको छ र अम्बाको साइडमा फेरि यहाँ अर्को तपाईँलाई देखाउन चाहन्छु, यो एभोकाडोको रुख छ र यो एभोकाडोको बिचमा फेरि म यहाँहरूलाई अर्को देखाउँदैछु। यहाँनिर अलिक सानो छ, यो एउटा सुन्तलाको रुख छ। सुन्तलाको रुख पछाडि फेरि यहाँ म देखाउन चाहन्छु, यो छेउमा एभोकाडोको रुख छ। एभाे काडो पछाडि फेरि म यहाँहरूलाई देखाउन चाहन्छु अम्बाको रुख छ। यसरी एबित रूपमा अहिले मैले विभिन्न प्रजातिका बोट बिरुवाहरू फरक फरक तरिकाले एक आपसमा यसको सङ्गतले कस्तो खालको प्रभाव पार्छ र रोग किरासँग लड्ने क्षमता विभिन्न फलफुलहरूको फरक फरक हुने भएको हुनाले यसरी क्रस गरेर बगैँचा लगाउँदाखेरि बोट बिरुवालाई सकारात्मक पार्ने प्रभाव के के हुन सक्छन् भन्ने विषयमा अहिले मैले अध्ययन गरिरहेको छु। यो सन्दर्भमा मैले यो सानो दृश्य क्लिप यहाँहरूको बिचमा हालेको छु। सुझाव सल्लाहको लागि मलाई कमेन्ट गरिदिनु हुनको लागि, सल्लाह गरिदिनको लागि, सल्लाह सुझाव दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेर म यो मेरो निजी बगैँचामा छु। यहाँहरूलाई यो मेरो दृश्य यतिन्जेलसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।